साउन 26 गते मंगलबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्म भएका 12 राशिमध्ये भाग्य चम्किँदैछ यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। आज के गर्ने र के कस्ता सावधानी अपनाउनाले आजको पावन दिनलाई विशेष शुभ बनाउन सकिने गर्दछ त? आज विशेष तपाईको राशि चक्रबाट विशेष गरेर कर्कट राशिमा गोचर गरिरहेका चन्द्रमाको आधारमा तपाईको राशिफलमा के कस्तो भनिएको छ, आज के कस्ता कर्महरू गर्नाले आजको दिनलाई विशेष शुभ मानिने गर्दछ, आज कुन महामन्त्रको जप गर्ने, कुन भगवानको स्मरण गर्नाले आजको पावन दिनलाई अझै पावन बनाउन सकिने गर्दछ त, के लाभ, के हानि, के सावधानी र कुन कुन क्षेत्रहरूमा सफलता मिल्दैछ त, तीन खण्डसँग बाँडिएर जस्तै पञ्चाङ्ग खण्ड, मुहूर्त खण्ड अनि त्यस्तै गरेर राशिफल खण्ड सहितको प्रस्तुति ल्याएर सदा झैं ज्योतिष गुरु युट्युब च्यानलको दैनिक प्रस्तुति ल्याएर हामी आज पनि सदा झैं उपस्थित भइसकेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ ज्योतिष च्यानल अथवा ज्योतिष गुरु युट्युब च्यानलको दैनिक प्रस्तुति राशिफललाई हेरिरहनु भएको छ र यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको, पहिलो पटक कृपया भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नु होला मित्र अनि महानुभावहरू, किनभने यो च्यानलबाट तपाईँको निमित्त मासिक राशिफल, वार्षिक राशिफल र दैनिक राशिफलको साथमा तपाईलाई ग्रह गोचरीय स्थितिहरू, कुनै उदय अस्तको सम्पूर्ण जानकारी भने जरुर रूपमा हामीले सत्य अनि तथ्यको आधारमा रहेर हामी विशेष जानकारी गराउनेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। सबैभन्दा पहिले विचार गरौँ। सबैभन्दा पहिले हामी पञ्चाङ्ग खण्डबाट अगाडि बढ्दैछौँ। विक्रम सम्वत 2083 साल श्रावण 26 गते मंगलबार, तदनुसार 11 अगस्त 2026 को यो पावन दिनमा बिहान 5:33 सूर्योदय हुनेछन् भने सूर्यास्त बेलुका 6:44 रहनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 11 मिनट भने रात्रिमान रहेको छ 10 घण्टा 49 मिनट। आज विशेष गरेर घण्टाकर्ण चतुर्दशी अथवा गधा मुङ्ग चन्य पूजा पनि रहेको छ। संवत्सर रौद्रनाम गरेको संवत्सर श्री सूर्य दक्षिणायनी वर्षा ऋतु श्रावण मासे श्रावण कृष्ण पक्ष चतुर्दशी 49 घडी 47 बेला रात्रि 1:28 उपरान्त औँसी तिथि लाग्नेछ। बारमा अत्यन्त अमृत बार जसलाई सोमबार भनेर पनि भन्ने अथवा मंगलबार जसलाई मंगलबारको उपाधि पनि लिएको छ, जसलाई मंगलबारका अधिपति भनेर मंगलदेव भूमिपुत्रलाई सम्झिने गरिन्छ भने बारका अधिष्ठाती देवता भनेर गणेश भगवानलाई सम्झिने गर्दछ। आज ओम श्री गं गणपतये नमः यो महामन्त्रको जप गर्नाले विशेष कल्याणकारी र विशेष लाभयुक्त रहनेछ। पुनर्वसु नक्षत्र, सिद्धि योगहरू र भद्राकरण रहेको छ भने सूर्यनारायण कर्कट राशिमा, देवगुरु बृहस्पति कर्कट राशिमा र चन्द्रमा भने कर्कट राशिमा अहोरात्र रहनेछन्। आनन्द आदि योगमध्ये योगा स्थिर नाम गरिएको योगा रहेको छ र आजको दिनमा गरिएका कार्यहरू स्थिर च स्थिर कर्माणि अथवा स्थिर कार्यहरू विशेष सफल हुन्छ भनेर पनि बताइएको छ। चन्द्रमाको निवास उत्तर दिशा भएको कारणले गर्दा करिब वृष, मिथुन, कर्कट, कन्या, तुला, वृश्चिक, मकर अनि मीन राशि भएका व्यक्तिहरूका लागि आजको चन्द्रमा विशेष लाभकारी मानिने गर्दछ, विशेष शुभ मानिने गर्दछ। योगिनीको वास पश्चिम दिशातिर रहेको छ, बाणमा रोग बाण रहेको छ भने नागको दिशा भने सदा झैँ भने यो महिनैभरि उत्तर दिशातिर रहनेछ। अब पञ्चाङ्ग खण्डबाट हामी विशेष गरेर अगाडि बढ्दैछौँ। मुहूर्त खण्डबाट बिहान हाम्रो सूर्योदय 5:33 भयो लगतै सूर्योदयबाट 7:11 हाम्रो रोग बेलाबाट आजको दिन बार बेला प्रारम्भ हुनेछ। त्यस्तै गरेर 7:11 देखि 8:49 उद्वेग बेला रहनेछ। 8:49 देखि 10:47 चर बेला रहनेछ। 10:28 देखि 12:05 लाभ बेला रहेको छ। यो तपाईँको लागि निकै लाभ मानिन्छ। त्यस्तै गरेर 12:05 देखि 1:43 अमृत समय रहेको छ। 1:43 देखि 3:21 काल बेला रहेको छ। त्यस्तै 3:21 देखि 4:49 शुभ बेला छ भने त्यस्तै गरेर 4:59 देखि 6:44 को यो पावन समय अवधि विशेष तपाईँको लागि रोग बेला रहेको छ। त्यसैले आजको मुख्य समय हेर्ने प्रयत्न गर्नुभएको छ। शुभ सायद कति बजे छ भनेर भन्नुहुन्छ भने 10:30 यानि 10:27 देखि लगेर तपाईँको 1:43 समय तपाईँले हर कार्यहरू गर्नको लागि यो समय निकै शुभ मानिने गर्दछ। यो समयमा गरिएका कार्यले हाम्रो भविष्यहरूमा पनि ठूलो सफलता हामीलाई प्राप्ति गर्दछन् भनेर पनि शास्त्रमा बताइएको छ। बारमा पनि अत्यन्त शीघ्र बार परेको छ, मंगलबार परेको छ। विशेष गरेर तपाईँलाई ऊर्जाशील बनाउनेछ, कर्मशील बनाउनेछ। रोग व्याधहरू तपाईँका बिस्तारै नासिएर जानेछन् मित्र अनि महानुभावहरू। अब ढिला नगरेर तपाईलाई विशेष गरेर यो मुहूर्त खण्डलाई बताइसकेपछि अब तपाईलाई विशेष जानकारी गराउँ। अब हामी तपाईलाई विशेष गरेर राशिफलतिर अगाडि बढ्दैछौँ, जुन राशिफलको सुरुमा रहनेछ मेष राशि। आज मेष राशि हुने जातक जातिकाहरूका लागि आजको यो चन्द्रमाको गोचर निकै शुभ मानिने गर्दछ, जसले 65% तपाईको जीवनहरूमा ठूलो सफलता प्राप्ति गर्नेछ। चतुर्थ भावमा चन्द्रमा रहने भएका कारणले गर्दा घरेलु मामिला अथवा परिवार सुख शान्तिका मन जानेछ। मानसिक रूपमा केही अस्थिरता भए तापनि सुख चयनमा विशेष गरेर कमी कहिले पनि प्राप्ति हुने छैन। तपाईको लागि विशेष शुभ मानिने गर्दछ। आज विशेष गरेर आमाको स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला र भने विशेष गरेर घरलाई भयो सबै कुराहरूलाई राख्ने अथवा सजाउने कर्महरू गर्नु विशेष शुभ मानिने गर्दछ। आज जग्गा जमिन अथवा सवारी साधनको कारोबार आज हतारमा नगर्नुहोला। छाती अथवा पेटको समस्या देखिन सक्ने भएको कारणले गर्दा खानपानमा विशेष गरेर सजग रहनु तपाईँको लागि निकै उत्कृष्ट र निकै लाभदायक रहनेछ। शुभ दिशा उत्तर रहेको छ, शुभ रङ्ग सेतो रहेको छ भने त्यस्तै गरेर शुभ अङ्क रहेको छ 4। तपाईँको लागि आजको लक्की नम्बर रहनेछ 4। मेष राशि भएका जातक जातिकाहरूका लागि आजको कुनै पनि चिट्ठाहरू लिँदै हुनुहुन्छ अथवा केही सट्टाबाजीमा लागिरहनु भएको छ भने तपाईँले अङ्क छनौट गर्दा 4 अङ्क छनौट गर्नुहोला, तपाईँको लागि विशेष लाभयुक्त रहनेछ। अब जाउँ वृष राशि। तपाईँको पनि वृष राशि हो भने वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि अशुभता 20% र 80% भने तपाईँको जीवनहरूमा शुभता अनि शुभ फल प्राप्ति हुँदैछ, जसको गोचरको प्रभावले चन्द्रमा तृतीय भावमा रहने भएको कारणले गर्दा व्यक्ति पराक्रमी हुनेछ, पराक्रम बढेर जानेछ। दाजुभाइ तथा दिदीबहिनीहरूबाट हर हमेसा सहयोगहरू प्राप्ति मिल्दै जानेछ। तपाईँका कुनै माङ्गलिक छोटो यात्रा अनि लामो यात्राका दूरीहरू पनि तपाईँको लागि विशेष शुभ मानिने गर्दछ मित्र अनि महानुभावहरू। आज के गर्ने? रोकिएका नकारात्मक अथवा रचनात्मक कार्यहरूलाई अगाडि बढाउनुहोस् र सञ्चार अथवा लेखन क्षेत्रको काममा विशेष गरेर गति बनाएर अगाडि बढ्न दिनुहोस्, विशेष शुभ मानिने गर्दछ। आज के नगर्ने? नजिकका मित्र अथवा छिमेकीसँग वाद विवादहरू नगर्ने र हतारमा यात्रा गर्दा सामान सुरक्षित विशेष गरेर राख्नुहोला भने तपाईँको लागि शुभ दिशा रहेको छ पूर्व, शुभ रङ्ग रहेको छ हल्का निलो र शुभ अङ्क रहेको छ 3। तपाईँको पनि आजको लक्की नम्बर रहेको छ 3। आजको विशेष गरेर यो नम्बरलाई सही ठाउँहरूमा प्रयोग गर्नुभयो भने अवश्य नै तपाईँको लाभ प्राप्ति हुँदैछ। अब रह्यो तेस्रो राशि अनि मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि आज पनि विशेष शुभ फल प्रदायक रहेको छ। 30% अशुभ फल भए तापनि 70% शुभ फलको आगमनले तपाईँको जीवनहरूमा खुसी, उमङ्ग र उत्साह र धन सफलताहरू प्राप्ति हुँदैछन्, जसले तपाईँलाई आर्थिक क्षेत्रहरू सुधार ल्याउनेछ, बानीमा मधुरता ल्याउनेछ र नयाँ लगानीकाबाट राम्रो अवसरहरू प्राप्ति मिल्ने पावन समय पनि रहेको छ। पुराना आर्थिक लेनदेनहरूबाट सुल्झाउनु पर्दछ भने परिवारसँग विशेष गरेर समय बिताउनाले विशेष शुभ मानिने गर्दछ। अथवा सञ्चित धन अथवा बहस विलासिताको सामानहरूमा जथाभावी खर्चहरू नगर्नुहोला। खानपानहरूको गडबडी अथवा दाँत अथवा आँखामा समस्या विशेष गरेर बल्झिन सक्छ र रहन सक्दछ। शुभ दिशा पूर्व दिशा अनि उत्तर दिशा शुभ रहेको छ भने शुभ रङ्ग हरियो रहेको छ भने शुभ अङ्क रहेको छ 2। तपाईँले पनि तपाईँको पनि यदि राशि यदि मीन अथवा तपाईँको राशि पनि यदि मिथुन हो भने तपाईँको लागि लक्की नम्बर हुने गर्दछ 2। 2 भनेको 2 का स्वामी भनेको शुक्रलाई भनेर भनिन्छ। शुक्रलाई मीन राशिका उच्च रहने गर्दछन्, त्यसै कारणले गर्दा यहाँ मिथुन राशि भएका जातक जातिकाहरूका लागि पनि विशेष शुभ मानिएको छ। अब रह्यो कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि विशेष गरेर यो शुभ समय रहेको छ। 75% अशुभता, 15% अशुभता र 75% शुभताले परिपूर्णता प्राप्ति भएको, जता जे देख्नुहुन्छ अथवा जे हेर्नुहुन्छ त्यही प्राप्ति गर्ने यो पावन अनि समय भने विशेष गरेर लाभकारी रहनेछ। कर्कट राशि भएका जातक जातिकाहरूका लागि मानसिक रूपमा प्रफुल्लित बनाउनेछ, ऊर्जावान बनाउनेछ र साथसाथै व्यक्तिगत विकास अथवा व्याख्या सुधारहरूमा कामहरूमा गर्नाले नयाँ योजनाहरू बनाउन विशेष गरेर शुभ मानिने गर्दछ। थोरै भावुक भएर कुनै पनि महत्त्वपूर्ण निर्णयहरूलाई नलिनुहोस् र सावधानी, अरूको दुःखमा चाँडै विवादमा पर्दा धोका हुन सक्ने भएको कारणले गर्दा विशेष संयमता अपनाउनु होला। शुभ दिशा पूर्व, शुभ रङ्ग सेतो अथवा मिश्र रहेको छ भने शुभ अङ्क रहेको छ। तपाईँको लागि विशेष गरेर शुभ अङ्क रहनेछ 1 नम्बर रहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो सिंह राशि। यदि तपाईँको पनि सिंह राशि हो र सिंह राशि भएका व्यक्ति यदि तपाईँको घर परिवारहरूमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन विशेष शुभ रहनेछ, जसले 45% अशुभ र 55% विशेष शुभ फलहरू प्राप्ति गर्दै जानेछ। आज गरिएका तपाईँको कार्यहरू पूर्ण बन्ने, लगानीहरू विशेष पूर्ण सफलताहरू प्राप्ति गर्ने, देश देशान्तरका यात्रामा हिँडिरहेका व्यक्तिहरूका लागि पनि विशेष शुभ मानिने गर्दछ। सिंह राशि भएका जातक जातिकाहरूका लागि ध्यान योग र आकस्मिक कार्यहरूमा समय विशेष गरेर दिनुपर्नेछ भने ऋण लिने अथवा ठूलो लगानी गर्ने विशेष जोखिम रहने भएको कारणले गर्दा आज भुलेर पनि यस्ता कार्यहरू नगर्नुहोला। दायाँ अथवा बायाँ घुट्टामा चोटपटक लाग्ने सम्भावना रहेको कारणले गर्दा सडक पार गर्दा विशेष ध्यान दिनुहोला। शुभ अथवा शुभ दिशा पश्चिम रहेको छ भने शुभ रङ्ग रहेको छ पहेँलो अनि शुभ अङ्क रहेको छ 9 नम्बर। तपाईँको लागि विशेष गरेर कालपुरुषको पाँचौं राशि अनि कन्या राशि पनि विशेष, सिंह राशि पनि विशेष गरेर शुभ बनोस्। अब रह्यो कन्या राशि। यदि तपाईँको पनि कन्या राशि हो भने कन्या राशि भएका जातक जातिकाहरूका लागि आज चन्द्रमाको गोचर 12 अथवा एकादश भावमा भएको कारणले गर्दा जसले आम्दानीका स्रोतहरू फेला पार्नेछन्, नयाँ पुराना एकांश इच्छा आकांक्षाहरू पूर्णमा बदलिनेछन् भने रोकिएका कामहरू पुनः सुरु गर्नुपर्नेछ र ठुला दाजुभाइ अथवा वरिष्ठ व्यक्तिहरूलाई विशेष गरेर बाट सल्लाह लिनु अथवा कुनै सहकार्यहरू गरेर मिल्नु सबैभन्दा शुभ मानिने गर्दछ। तपाईँको लागि शुभ दिशा, शुभ रङ अथवा शुभ अङ्क विशेष गरेर रहेको कुरा पनि विशेष गरेर जाउँ। शुभ अङ्क रहेको छ 5। तपाईँले पनि ओम श्री गणेश सूर्याय नमः यो महामन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। तपाईँको जीवनहरूमा गणेशले विघ्न नाश गर्ने र सूर्यले आरोग्य र सुख प्रदान गर्ने जरुर गर्ने गर्दछन्। अब रह्यो तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि 85% विशेष सफलता अनि शुभ फल रहेको छ भने करिब 15% मात्र अशुभ फल बोकेको राशि रहेको छ एउटा राशि तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि पनि चन्द्रमाको लागि विशेष गरेर चन्द्रमाले हुने र कार्यक्षेत्रहरूमा व्यापारहरूमा ठूलो सफलताहरू मिल्ने पावन समय पनि रहिरहेको छ। समाजमा मान र सम्मान अनि प्रतिष्ठा सहित विशेष गरेर बढ्नेछ। के गर्ने? नयाँ व्यावसायिक अथवा सम्झौताहरूको जागिरहरूको आवेदनका लागि पनि राम्रो दिन अथवा राम्रोसँग दिन सक्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। सहकर्मी अथवा आफूसँग अग्रज व्यक्तिहरू जो जुनियर व्यक्ति हुनुहुन्छ उनीहरूलाई विशेष गरेर कुरा काट्ने कामहरू गर्नु हुँदैन। सावधानी, यदि तपाईँको घरमा आकस्मिक कुनै पनि पूजापाठ, व्रतबन्ध आदि इत्यादि कार्यहरू छन् भने त्यसबाट माथि नजाउन् भन्नको लागि अलिकति तलैबाट पनि विशेष गरेर ग्याप राख्न हामीले सक्नु पर्दछ। अब र वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि आज विशेष 25% अशुभ र 75% विशेष शुभ फल प्राप्ति भएको यो पावन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि पनि आज तपाईँको भाग्य साथ दिँदैछ। धार्मिक अथवा आध्यात्मिक क्षेत्रहरूको योग बन्दैछ र उच्च शिक्षाहरूमा पूर्णतया सफलता प्राप्ति हुँदैछ। के गर्ने? पितृ कार्य अथवा पूजापाठहरू गर्ने, गुरुकुल अथवा बच्चाहरूको नाममा विशेष गरेर शुभ फलहरू प्रदान गर्ने। के नगर्ने? भाग्यको भरमा मात्र परेर आफ्ना कर्तव्यहरूलाई पुरा गर्न आलस्य विशेष गरेर नगर्नु होला मित्र अनि महानुभावहरू। र तपाईँको पनि विशेष गरेर तपाईँको राशि पनि शुभ बनोस्, मङ्गलमय बनोस्, कार्य सफल होस्, यही नै कामना। शुभ दिशा पूर्व, शुभ रङ्ग रातो र शुभ अङ्क रहेको छ 6 मित्र अनि महानुभावहरू। अब रह्यो धनुराशि। धनुराशि हुने जातक जातिकाहरूका लागि आधा शुभ अनि आधा आधा अशुभ भन्नाले करिब 50% शुभ र 50% अशुभ फलहरू तपाईँमा विशेष गरेर सावधानी रहनुपर्ने बाटोहरू देखिन्छ। अष्टम भावमा चन्द्रमा रहने भएको कारणले गर्दा आजको दिन अलिकति महत्त्वपूर्ण रहन सक्ने र स्वास्थ्यमा केही कमजोरीहरू अथवा काममा अवरोधहरू रहने सम्भावना विशेष गरेर बनिरहेको छ। र अब के गर्ने अथवा अनुसन्धान अथवा मूल विद्याहरूको जीवनहरूमा लागि राम्रो छ अथवा मौन रहनु हितकारी हुन्छ भनेर पनि हाम्रो के गर्ने अथवा के गर्ने भन्ने टपिक्स दिएर हामीलाई जानकारी गराएको छ। सरकारी अथवा सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोस् र वाद विवादहरूमा छनौट गर्नुहोस्, विशेष गरेर सजिलै रहेको छ। र तपाईँको लागि शुभ दिशा रहेको छ, तपाईँको लागि शुभ दिशा दक्षिण रहेको छ, शुभ रङ्ग पहेँलो अथवा सुन्तला रहेको छ भने शुभ अङ्क रहेको छ 3, तपाईँको लकी नम्बर पनि हुने गर्दछ विशेष गरेर 3। अब रह्यो मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि आजको यो विशेष गरेर यो दैनिक राशिफल अनि मासिक राशिफल विशेष गरेर जानकारी भने निरन्तर रूपमा हामीले दिइरहेका छौँ। अब विशेष गरेर अब अर्को राशितिर जाँदैछौँ मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि चन्द्रमाले दाम्पत्य जीवनहरू सुखमय हुनेछ, साझेदारीहरूको व्यापारहरूबाट राम्रो मुनाफा लाभ मिल्नेछ, यात्राहरू विशेष रमाइलो रहनेछ। जीवनशैली अथवा माध्यमिक चेतनाहरूबाट बसेर भविष्यहरूमा योजना बनाउनुहोस् र आफ्नो कुरा मात्र माथि राख्ने जिद्दी स्वभाव पनि आज त्याग्नुहोस्। तपाईँको लागि सबैभन्दा दुर्भाग्य भने विशेष गरेर साबित रहनेछ मित्र अनि महानुभावहरू।
अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि आजको यो चन्द्रमाको गोचरीय फल विशेष गरेर शुभ रहेको छ, जसको कारणले गर्दा षष्ठम भावमा चन्द्रमा रहने हुनाले शत्रुमाथि स्वत परास्त हुनेछन्। शत्रु ऋणहरू रोगहरूबाट मुक्ति मिल्नेछ भने प्रतिस्पर्धाहरूमा तपाईँले विजय प्राप्ति गर्न सक्नुहुनेछ। स्वास्थ्य परीक्षण अथवा लामो समयदेखि छाती रहेका अथवा थाती रहेका कानुनी मामिलाहरूलाई सुल्झाउनको लागि र न फिर्ता पाउने गाह्रो भएको कारणले गर्दाखेरि नै विशेष गरेर यो जानकारी गराएको कुरा पनि विशेष गरेर रहेको छ। र शुभ दिशा रहेको छ पूर्व, त्यो विशेष गरेर रहेको कुरा पनि विशेष गरेर जानकारी गराउँ। र अब रह्यो मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि आजमा चन्द्रमाको विशेष गरेर गोचर बल बुद्धि र विवेकहरूको प्रयोग गर्ने र विदेशहरूको सहयोग प्रयोग गर्ने पावन समय पनि रहिरहेको छ। सन्तान सुखहरूबाट दुःखको कारण मिल्नेछ र प्रेम प्रधानमन्त्री यो विशेष गरेर आविरहेका छन्। र आज स्टन्टबाजी अथवा हतारको अथवा पैसा चलाउने कामहरू नगर्नुहोला। पेटको जस्तै भागहरूमा समस्या आउन सक्ने भएको कारणले गर्दा बासी र धेरै सडे गलेका अनि पिरा अनि सुकिला चिजहरूलाई हामीले ग्रहण गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र साथसाथै शुभ दिशा रहेको छ अब पूर्व, त्यस्तै गरेर रहेको छ सेतापछि राता, रातापछि हरिया हुन्छन् हो त। आजको दिन तपाईँको लागि विशेष गरेर शुभ बनोस्, मङ्गलमय बनोस्। शुभ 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 रात्रि भन्दै आजको विशेष गरेर पावन प्रस्तुति।